यहाँ छ। यहाँ भएको गाडीलाई अलिकति क्षति पनि गरेको छ। अब यो माथिको हुड बोकेर लगेर ऊ पर, ल पर देखाइदिउँ त, त्यहाँ हामी एकचोटि छोरे जाउँ अनि देखाइदिउँ। यस्तो छ ल हेर्नु त, आमामा। दर्शकबिन स्वागत छ यहाँहरू सम्पूर्णमा। यति बेला हामी चाहिँ झापा जिल्लाको दमक नगरपालिका वडा नम्बर 9 मा रहेको यो तुलसी बहुउद्देश्य सहकारी, जहाँ चाहिँ केही समयदेखि यहाँ यो चाहिँ शेयर सदस्यहरूको पैसा अपचलन गरेको भन्दै यहाँ यो विभिन्न कारणले, विविध कारणले यहाँ बन्द पनि गरिएको थियो। यता आउनु न, यो हावाले हो यो?
हावाले हो।
हजुरको शुभ नाम?
मेरो मिथिलेश शर्मा।
नितेश शर्मा।
हजुर।
ओ my God, यो कति बजी यति ठुलो हावा आएको थियो भन्ने कुरा चाहिँ तपाईँ हामी सबैलाई थाहा होला। यति बेला 8देखि 8:30 हुँदै 9 बजेको समयमा निकै नै ठुलो हावाहुरी चलेको थियो। तपाईँहरूको गाउँठाउँमा, तपाईँहरूको सहरमा के कति क्षति भयो? तर यहाँ तुलसी बहु उद्देश्य सहकारी जुन चाहिँ यहाँ विभिन्न सहकारी जुन पैसा चाहिँ यहाँका शेयर सदस्यको अपचलन भएको कारणहरू कुराहरू आइरहेको थियो, उक्त कुराहरू पनि आइरहँदा यो बन्द थियो। तर बन्द हुँदा यहाँ यति ठुलो यहाँ माथिको त्यो छट कहाँ लग्यो भन्ने कुरा म तपाईँलाई देखाउँछु। त्यो छड ऊ पर लगेछ, ल ऊ पर त्यहाँ यदि मान्छेलाई लागेको भए त्यहाँ कस्तो अवस्था हुन्थ्यो। यो गाडीको अवस्था यस्तो छ, यहाँ अहिले रातो रिबिन टाँगिएको छ, एकदमै यो सिसा फुटेको छ। यतातिर मान्छे भएको भए के हुन्थ्यो अथवा यहाँको मान्छेको सम्पत्तिहरू भएको भए के हुन्थ्यो। र अब यो हावाले उडाइसकेपछि यो निकै नै असुरक्षित पनि छन् है। त्यहाँनिर त्यति धेरै फाइलहरू छन्, त्यहाँभित्र सामग्रीहरू छन् होइन, त्यहाँ विविध कागजातहरू होला, सरसामान होला। यो हुन त अपचलन भएको विविध कारणले बन्द नै भएको भन्ने कुराहरू आएको छ, हल्ला आएको छ। यहाँ शेयर सदस्यको पैसाहरू चाहिँ अपचलन भएको विभिन्न कुराहरू आएको थियो। तर विविध जे होस्, तर यहाँ अहिले यो चाहिँ कागजातहरू, यहाँको सामानहरू चाहिँ यहाँ तपाईँको यो असुरक्षित भएको छ। देखाउँ, यहाँ गाडीलाई पनि क्षति भएको छ भनेको थियो। हुन त यो हावाहुरी चलेको केही समयपछि नै उक्त फोटो चाहिँ सार्वजनिक भएको थियो। कहाँको भनेर मलाई आफै पनि लाग्यो, तर आफ्नै घर छेउको, आफ्नै कार्यालय छेउको अगाडि रहेछ। यो गाडीमा पनि यसरी यहाँ लागेको छ र यो गाडी पनि क्षति भएको रहेछ। ओ my God, ल हेर्नु त, यो गाडीको त यतापट्टि सबै उडेछ नि। ल हेर्नु त, मान्छे भएको भए यो माथिको डल्लै झरेको रहेछ, सबै झरेको रहेछ। भनेपछि कति ठुलो हावा हुन्डरी चलेको थियो र त्यसमा पनि तपाईँको अरूको चाहिँ खासै केही नभएको रहेछ। यो माथिको हुड चाहिँ सबै झरेको रहेछ। अब त्यो माथिको हुड कहाँ छ भनेर तपाईँलाई मैले त्यहाँबाट ऊ पर देखाएको थिएँ। अब त्यो हुड त्यहाँ छ, ल हेर्नु। तुलसी बहु सहकारी उद्देश्य यहाँ हो, यहाँ छ। यहाँ भएको गाडीलाई अलिकति क्षति पनि गरेको छ। अब यो माथिको हुड बोकेर लगेर ऊ पर, ल पर देखाइदिउँ त, त्यहाँ हामी एकचोटि छोरे जाउँ अनि देखाइदिउँ। यस्तो छ ल हेर्नु त, आमामा, यो सटरहरू आज बन्द रहेछ। ल दर्शकबिन, तपाईँहरू पनि सुरक्षित रहनु होला। यति बेला यो बर्खेयाम झाडी बारी चाहिँ बाढी पहिरो एकदमै आइरहेको छ जताततै। नेपाल अधिराज्यभरि वर्षौनी धेरैजना नेपालीहरूको चाहिँ जनधनको क्षति ज्यान लिएको छ। अब बहु सहकारी उद्देश्य फेरि देखाउँ, यो बहु उद्देश्य सहकारी तुलसी बहु उद्देश्य सहकारीको तुलसी सहकारीको यो चाहिँ माथिको छाना। अब तुलसी सहकारी ऊ माथि छ, ऊ माथि छ, त्यहाँको चाहिँ हुटै सबै बोकेर लिएको रहेछ, खर्लपै झन्डै चोकतिरै लान खोजेको रहेछ। हिजोको हावा हुन्डुरीले चाहिँ यो चाहिँ त्यहाँबाट बोकेर चोके लानु खोजेको रहेछ, यहाँसम्म चाहिँ ल्याएको रहेछ है। करिब यति तेजले आएको हावा होला र यो तेजले आएको हावालाई चाहिँ यसलाई भेट्यो होला। अब त्यहाँको यति गरौँ, यो मान्छेले बोक्न पनि सक्दैन, यो झन्डै एक ट्रक जति हुटको सामान छ नि यत्रो यसरी लिएको छ। र फेरि पनि जानकारी गरौँ, हामी चाहिँ यो दमकको चाहिँ झापा जिल्ला दमक नगरपालिका वडा नम्बर 9 मा पर्ने तुलसी सहकारीको यो हिजो भएको क्षति निकै नै यहाँ क्षति भएको छ। र उक्त क्षति भइरहँदा यहाँ विभिन्न कागजातहरू र गाडीलाई पनि यहाँ परेको रहेछ। यो गाडीलाई पनि केही सामान्य चोट पनि भएको, सामान्य मात्रै नभनौँ, अगाडिको चाहिँ सिसाहरू फुटेको छ। यो गाडीको पनि